माघ 2 गते साँझ धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 स्थित बेनीघाटको झलुङ्गे पुलबाट एक दम्पती दुई नाबालक सहित त्रिशुली नदीमा हाम फाले। काठमाडौँ चन्द्रगिरी घर भएका विनय लामिछाने र जमुना रेग्मी लामिछाने 6 महिना र 2 वर्षका छोराहरूका साथमा त्रिशुली नदीमा हाम फालेका हुन्। उनीहरूमध्ये विनय लामिछानेलाई सकुशल उद्धार गरिएको छ भने अन्यको अवस्था भने सम्भव भएन। दुई नाबालक छोराहरू बेपत्ता छन्। बेपत्ता छोराहरूको शुक्रबार बिहानबाट नै खोजी भइरहेको छ। त्रिशुली नदी धमिलो भएकाले र पानी परिरहेकाले खोजी कार्यमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी रविन्द्र रेग्मीले जनाएका छन्। जीवितै उद्धार गरिएका विनय इलाका प्रहरी कार्यालय गजुरीको नियन्त्रणमा छन् भने घटनाको अनुसन्धान भइरहेको एसपी रेग्मीले बताए। आखिर के कारण थियो त यी दम्पतिहरूले आत्महत्या गर्न त्रिशुलीमा हाम फाल्नु? अहिले गजुरी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका लामिछानेले अनलाइन बिजनेसमा घाटा भएपछि परिवारै मर्ने निर्णय गरेर त्रिशुली नदीमा हाम फालेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको धादिङ जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रविन्द्र रेग्मीले जानकारी दिए। विनय लामिछाने थानकोट स्थित डेरामा सुसाइड नोट पनि फेला परेको खबर आएको छ। शुक्रबार बिहान एसपी रेग्मीले भने। एसपी रेग्मीका अनुसार सुसाइड नोटमा उनले कमोडिटी अनलाइन बिजनेसमा घाटा भएपछि परिवारै मर्ने निर्णय गरेको उल्लेख गरेका छन्। गजुरी इलाका प्रहरी कार्यालयका डीएसपी खगेन्द्र राज खड्काले थानकोट स्थित लामिछानेको डेराबाट सुसाइड नोट फेला परेको पुष्टि गरेका छन्। अहिले वर्षा भइरहेको तथा त्रिशुली नदीको पानी धमिलो भएकाले दुई बच्चाहरूको खोजी गर्न गाह्रो भइरहेको एसपी रेग्मीले जानकारी दिएका छन्।